सम्पूर्णमा नमस्कार। सधैँ झैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यो भिडियोमा राखिएको कुन जबहरू हजुरहरूलाई मनपर्छ, यो स्क्रिनमा दिएको तिनवटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म कल गर्नुहोला। र तपाईहरूलाई कुन ठाउँमा कस्तो काम चाहिएको छ, यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस्, हामीसँग अहिले कस्तो कस्तो जबहरू खाली छन् सुनौँ है त। हामीलाई कमलादीको लागि मन्टेसोरी टिचर चाहिएको छ, नेवारी भाषा बोल्न जान्ने। स्यालेरी 22,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। कमलादी नजिकै बस्ने नेवारी भाषा बोल्ने एकजना लेडिज मन्टेसोरीको लागि टिचर चाहिएको हो। स्यालेरी 9 बजीदेखि 5 बजीसम्म, स्यालेरी 22,000, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। यस्तै गरेर नारायणथान जाने बाटो स्पेसल चोकको लागि फ्याक्ट्रीमा एकजना इलेक्ट्रिसियन चाहिएको छ। स्यालेरी 25,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। नारायणथान जाने बाटो स्पेसल चोक नजिकै बस्ने इलेक्ट्रिसियनमा काम गरेको एक्सपिरियन्स कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई नारायणथान जाने बाटो स्पेसल चोकको जुत्ता फ्याक्ट्रीको लागि एकजना इलेक्ट्रिसियन चाहिएको हो। स्यालेरी 22,000, शनिबार छुट्टी, 10-6को ड्युटी रहेको छ। यस्तै गरेर नारायणथान जाने बाटो गणेश चोकको लागि 7 बजीदेखि 6 बजीसम्म घरको काम गर्ने लेडिज चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। यस्तै गरेर नारायणथान जाने बाटो गोलफुटारको लागि बेलुकाको टाइममा 4 घन्टा वेटरको पार्ट टाइम काम गर्ने बोइज चाहिएको छ। स्यालेरी 8,000 रुपियाँ रहेको छ 4 घन्टाको। गोलफुटार नजिकै बस्ने वेटरमा पार्ट टाइम जब गर्न इच्छुक भाइहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। बेलुकाको टाइम 4 घन्टा भनेको 5 बजीदेखि 9 बजीसम्म 4 घन्टा वेटरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बालुवाटारको कार्पेट पर्दा पसलको लागि बाइकको लाइसेन्स भएको एकजना सेल्स बोय चाहिएको छ। स्यालेरी 12देखि 15,000 रुपियाँ रहेको छ। समय 9:30देखि 7 बजीसम्म रहेको छ। खाजाको सुविधा र शनिबार छुट्टी रहेको छ। बालुवाटार नजिकै बस्ने बाइकको लाइसेन्स भएको सेल्स बोयमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर टिचिङ हस्पिटल नजिकै एकजना लेडिज वेटर चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय 8 बजीदेखि 6 बजीसम्म रहेको छ। टिचिङ हस्पिटल नजिकै बस्ने वेटरमा जब गर्न इच्छुक कोही बहिनीहरू हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर ग्वार्खुको लागि आर्मी पुलिसबाट रिटायर भएको सेक्युरिटी गार्ड चाहिएको छ। स्यालेरी 27,000 रुपियाँ रहेको छ। यदि ग्वार्खु नजिकै बस्दै हुनुहुन्छ र आर्मी पुलिसबाट रिटायर भएको, हाइट वेट राम्रो भएको हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। ग्वार्खुको लागि एकजना सेक्युरिटी गार्ड चाहियो। स्यालेरी 27,000 रुपियाँ रहेको छ। यस्तै गरेर कोटेश्वरको लागि अफिस सरसफाइ गर्ने, चिया नास्ता पकाउने एकजना लेडिज स्टाफ चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। कोटेश्वर नजिकै बस्ने अफिसमा चिया नास्ता बनाउन इच्छुक कोही लेडिजहरू हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बानेश्वरको लागि खाना बस्न सहित वेटर चाहिएको छ। स्यालेरी 10देखि 12 हजार, काम हेरेर रहेको छ। खाने बस्ने सहित वेटरको जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर गङ्गबुको लागि एकजना कुक हेल्पर चाहिएको छ, मोमोको डल्लो बनाउन जान्ने। स्यालेरी 15,000 रुपियाँ रहेको छ र खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर धुम्मराईको लागि एकजना पार्ट टाइम बिहानको टाइममा घरको काम गर्ने लेडिज चाहिएको छ। समय 7 बजीदेखि दिउँसोको 12 बजीसम्म रहेको छ। स्यालेरी 9,500 रुपियाँ रहेको छ। धुम्मराई नजिकै बस्ने घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। बिहानको लागि पार्ट टाइमको लागि डिमान्ड आएको छ। समय चाहिँ 7 बजीदेखि 12 बजीसम्म 5 घन्टा रहेको छ। स्यालेरी 9,500 रुपियाँ रहेको छ। धुमराई नजिकै बस्ने र घरको पार्ट टाइम काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर ग्रान्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि एकजना लेडिज अथवा बोइज वेटर चाहिएको छ। स्यालेरी 14,000 रुपियाँ रहेको छ। समय 11 बजीदेखि 9 बजीसम्म रहेको छ। ग्रान्डी हस्पिटल नजिकै बस्ने वेटरमा काम गर्न इच्छुक कोही लेडिज अथवा बोइज हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ।
यस्तै गरेर स्वयम्भूको लागि दुईजना वेटर बोइजहरू चाहिएको छ। स्यालेरी 14,000 रुपियाँ रहेको छ। समय 10 घन्टा रहेको छ। स्वयम्भू नजिकै बस्ने दुईजना बोइज वेटर चाहिएको हुँदा त्यहाँ वरिपरि बस्ने भाइहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्यालेरी 14,000 रहेको छ। समय 10 घन्टा रहेको छ। स्वयम्भू नजिकै बस्ने र वेटरको जब खोज्दै हुनुहुन्छ भने दुईजना भाइहरूको लागि स्वयम्भूमा काम आएको छ। यस्तै गरेर बालुवाटारको लागि खाना बस्न सहित घरको काम गर्ने एकजना लेडिज स्टाफ चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। 3जना परिवार रहेको छ। बालुवाटारको लागि खाने बस्ने सहित घरको काम गर्न इच्छुक लेडिजहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बालाजु बाइपासको लागि एकजना सेल्स बोय चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। खाजाको सुविधा रहेको छ। शनिबार छुट्टी रहेको छ। समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ। बालाजु बाइपास नजिकै बस्ने सेल्स बोयमा काम गर्न इच्छुक कोही भाइहरू हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर असनको कस्मेटिक पसलको लागि दुईजना सेल्स गर्ल चाहिएको छ। समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ। हप्ताको 2 दिन छुट्टी रहेको छ र स्यालेरी 12,000 रुपियाँ रहेको छ। असन नजिकै बस्ने सेल्स गर्लमा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर ठमेलको गेस्ट हाउसको लागि एकजना कुक हेल्पर चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाना बस्न सहित कुक हेल्परमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर कोटेश्वरको मासु पसलको लागि कुखुराको र खसीको मासु काट्न जान्ने एकजना बोइज स्टाफ चाहिएको छ। स्यालेरी 18,000 रुपियाँ रहेको छ र खाना बस्नको सुविधा रहेको छ। कोटेश्वरको मासु पसलमा खाना बस्न सहित मासु काट्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथान रिसोर्टको लागि खाने बस्ने सहित बोइज वेटर चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ र खाना बस्नको सुविधा रहेको छ। नारायणथान रिसोर्टको लागि खाने बस्ने सहित वेटरको जब गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथान रिसोर्टकै लागि खाने बस्ने सहित कुक हेल्पर चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ र खाना बस्नको सुविधा रहेको छ। खाने बस्ने सहित कुक हेल्परमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर होस्टलको लागि दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने सहित एकजना बोइज स्टाफ चाहिएको छ। सामाकोसीको लागि खाना बस्न सुविधा 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर गोठाटार भक्तपुरको लागि हाउसकिपिङ चाहिएको छ। समय 2 घन्टा, स्यालेरी 5,000 रुपियाँ रहेको छ। गोठाटार नजिकै बस्ने 2 घन्टा पार्ट टाइम घरको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर कुमारी पार्टीको लागि होटलमा एकजना म्यानेजर चाहिएको छ। स्यालेरी 20,000 रुपियाँ रहेको छ र खाना बस्नको सुविधा रहेको छ। खाने बस्ने सहित होटलमा म्यानेजरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर भक्तपुर बालकोटमा रहेको आइसक्रिम फ्याक्ट्रीलाई विभिन्न कर्मचारी चाहिएको छ। क्रमशः सुन्दै जानुहोला। भक्तपुरको बालकोटमा रहेको आइसक्रिम फ्याक्ट्रीलाई एकजना सुपरभाइजर चाहिएको छ। खाना बस्न सुविधा 18,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर सोही आइसक्रिम फ्याक्ट्रीकै लागि एकजना बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाने बस्ने सुविधा रहेको छ। यस्तै गरेर भक्तपुर बालकोटको आइसक्रिम फ्याक्ट्रीकै लागि एकजना योद्धा गाडी चलाउने ड्राइभर चाहिएको छ। 20,000 रुपियाँ स्यालेरी छ। खाना बस्न सुविधा रहेको छ। यस्तै गरेर आइसक्रिम फ्याक्ट्री भक्तपुर बालकोटकै लागि दुईजना हेल्पर चाहिएको छ। खाना बस्न सुविधा 12,000 रुपियाँ स्यालेरी रहेको छ। हेल्परलाई चाहिँ केही काम नआए पनि हुन्छ। यदि तपाईँहरू आइसक्रिम फ्याक्ट्रीमा हेल्परको काम गर्न इच्छुक हुनुहुन्छ, केही पनि काम आउँदैन भने 12,000 स्यालेरी, खाना बस्न सुविधा रहेको छ। फेरि एकचोटि दोहोऱ्याउँछु आइसक्रिम फ्याक्ट्रीको स्टाफहरूको स्यालेरी र टाइम। सुपरभाइजर चाहिएको छ, 18,000 स्यालेरी आइसक्रिम फ्याक्ट्रीलाई नै हो, खाने बस्ने सुविधा छ। बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहिएको छ, आइसक्रिम फ्याक्ट्रीलाई नै हो, स्यालेरी 15,000 रुपियाँ रहेको छ, खाने बस्ने सुविधा नै रहेको छ। यस्तै गरेर योद्धा गाडी चलाउने ड्राइभर चाहिएको छ, खाने बस्ने सुविधा नै छ, 20,000 रुपियाँ स्यालेरी रहेको छ। आइसक्रिम फ्याक्ट्रीमा तपाईँहरू काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ, खाना बस्ने सुविधा रहेको छ। यस्तै गरेर बौद्धको लागि वेटर चाहिएको छ, बौद्धको लागि वेटर चाहिएको छ, 12,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर चक्रपथको लागि एकजना डिसवासर चाहिएको छ, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर कलङ्की नजिकै स्विजरल्यान्ड पार्कको लागि कुखुरा र बाख्रा फार्मको लागि बुढाबुढी चाहियो, हस्बेन्ड वाइफ चाहियो, स्यालेरी 25,000, खाना बस्न सुविधा रहेको छ। हस्बेन्ड वाइफ हुनुहुन्छ र कुखुरा बाख्रा फार्ममा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर भक्तपुरको लागि कन्स्ट्रक्सन कम्पनीमा लेबर चाहिएको छ। दिनको 800 रुपियाँ स्यालेरी, खाना बस्न फ्री रहेको छ। खाने बस्ने सहित दिनको 800 रुपियाँ स्यालेरी दिनुहुन्छ। घर बनाउँदै गरेको ठाउँमा कन्स्ट्रक्सन कम्पनीमा लेबर काम गर्न इच्छुक कोही हुनुहुन्छ भने 5 जना स्टाफ चाहिएको छ। यस्तै गरेर धुमराईको लागि एकजना हाउसकिपिङ चाहिएको छ। खाने बस्ने सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर मैती देवीको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। बाइकको सोरुममा 15,000 स्यालेरी, 10 to 5 duty रहेको छ। अलि स्मार्ट खालको लुकिङ गुड भएको मैती देवी नजिकै बस्ने रिसेप्सनिस्टमा काम गर्न इच्छुक, +2 पास गरेको, कम्प्युटर नलेज भएको, अलिअलि काम गरेको एक्सपिरियन्स भएको कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बसन्धराको स्नोकर हाउसको लागि लेडिज अथवा बोइज रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 1 बजीदेखि 8 बजीसम्म रहेको छ। बसन्धरा नजिकै बस्ने स्नोकर हाउसमा रिसेप्सनिस्टको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बसन्धराको मेन पावरको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी 13,000 रुपियाँ रहेको छ। समय चाहिँ 10 बजीदेखि 5 बजीसम्म रहेको छ। कम्प्युटर नलेज भएको, स्मार्ट खालको लुकिङ गुड भएको मेन पावरमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने 13,000 स्यालेरी, 10 to 5 duty रहेको छ। तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर खाने बस्ने सहित दुईजना परिवार भएको घरमा घरको काम गर्ने लेडिज चाहियो। 15,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा रहेको छ। खाने बस्ने सहित घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने दुईजना परिवार भएको घरमा 15,000 रुपियाँ स्यालेरी रहेको छ। लगन खेलको कन्सल्टेन्सीको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहियो। समय 9:30देखि 5:30सम्म, स्यालेरी 13,000 रुपियाँ रहेको छ। यस्तै गरेर बसन्धराको लागि नेपाली फास्टफुड अलराउन्डर खाना पकाउने कुक चाहियो। स्यालेरी 20,000 रुपियाँ रहेको छ। खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर मोमोको डल्लो बनाउने कुक हेल्पर चाहियो। खाना बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर चक्रपथको लागि वेटर चाहिएको छ। खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर भाटभटेनी नजिकै नक्सालको भाटभटेनी नजिकै कार वास चाहिएको छ। 12,000 रुपियाँ स्यालेरी रहेको छ। 9 घन्टा ड्युटी रहेको छ। यस्तै गरेर नारायणथान रिसोर्टको लागि भाँडा माझ्ने मान्छे चाहिएको छ। 12,000 रुपियाँ स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर सेक्युरिटी गार्ड चाहिएको छ। हात्तीसारको लागि 20,000 रुपियाँ स्यालेरी रहेको छ। हात्तीसार नजिकै बस्ने, हाइट वेट राम्रो भएको सेक्युरिटी गार्डको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथमा एकजना मात्रै परिवार भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। 13,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा रहेको छ। यस्तै गरेर बुढी आमाको हेरचाह गर्ने मान्छे चाहियो कोटेश्वरको लागि, स्यालेरी 15,000, खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर जडीबुटीको लागि खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। दुईजना परिवार, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर घरमा कलर गर्ने पेन्टर चाहिएको छ। घरमा कलर गर्ने पेन्टर चाहिएको छ लाजिमपाटको लागि। 8 घन्टा ड्युटी, 22,000 रुपियाँ स्यालेरी रहेको छ। घरमा कलर लगाउन आउने पेन्टर कोही हुनुहुन्छ भने 22,000 स्यालेरी, 8 घन्टा ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा, लोकेसन लाजिमपाट रहेको छ। यस्तै गरेर लाजिमपाट रेस्टुरेन्टको लागि एयरपोर्टमा गेस्टहरू रिसिभ गर्न जाने, इङ्ग्लिस राम्रो भएको, स्मार्ट खालको लुकिङ गुड भएको एकजना भाइ चाहिएको छ। 12 घन्टा ड्युटी, 28,000 रुपियाँ स्यालेरी रहेको छ। लाजिमपाट नजिकै बस्ने 5 स्टार होटलको लागि एकजना गेस्टहरूलाई रिसिभ गर्न एयरपोर्ट जाने एकजना भाइ चाहिएको हो। स्मार्ट खालको लुकिङ गुड भएको, इङ्ग्लिस राम्रो भएको कोही हुनुहुन्छ भने 12 घन्टा ड्युटी, 28,000 रुपियाँ स्यालेरी रहेको छ। तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ 5 स्टार होटलको लागि बेल बोय चाहिएको हो। बेल बोय भनेको गेस्टहरूलाई रिसिभ गर्ने, गाइड गर्ने एकजना गाडीमा हिँड्ने मान्छे चाहिएको हो। इङ्ग्लिस राम्रो, ट्यालेन्ट भएको, स्मार्ट खालको लुकिङ गुड भएको कोही हुनुहुन्छ भने 5 स्टार होटलको लागि बेल बोय यानि कि मान्छे रिसिभ गर्ने, गेस्टहरू रिसिभ गर्ने स्टाफ चाहिएको छ लाजिमपाटमा। यस्तै गरेर कलङ्कीको लागि लेडिज कोअर्डिनेटर चाहिएको छ 5 स्टार होटलको लागि। इङ्ग्लिस र कम्प्युटर राम्रो भएको, हाइट अलि राम्रो भएको, स्मार्ट खालको लुकिङ गुड भएको, हेर्दै अफिसर जस्तो एकजना लेडिज स्टाफ चाहियो 5 स्टार होटलको लागि।
स्यालेरी 22,000 रुपियाँ रहेको छ। 8 घन्टा ड्युटी रहेको छ। खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। कलङ्कीको 5 स्टार होटलको लागि एकजना लेडिज कोअर्डिनेटर चाहिएको हुँदा तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर दरबार मार्गको लागि एकजना लेडिज, सरी, दरबार मार्गको लागि एकजना इलेक्ट्रिसियन चाहिएको छ। स्यालेरी 22,000 रुपियाँ रहेको छ। 8 घन्टा ड्युटी रहेको छ। शनिबार छुट्टी रहेको छ। खाजाको सुविधा रहेको छ। इलेक्ट्रिसियनमा काम गर्न इच्छुक, इलेक्ट्रिसियनमा काम गरेको एक्सपिरियन्स कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै थुप्रै अझै डिमान्ड हामीसँग बाँकी नै छन्। सबै डिमान्डहरूको बारेमा, सबै जबहरूको बारेमा बुझ्नको लागि यो स्क्रिनमा भएको तिनवटा नम्बरमा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। हाम्रो अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। 10 बजीदेखि 5 बजीसम्म अफिस खुल्ने गरेको छ। अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म यो स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला। र हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लिन्छौँ। अफिस आउँदाखेरि नागरिकता लिएर आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। फेरि नयाँ नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद, नमस्कार।